ओइ शान्ति। चढ्यो चढ्यो, ठेलिदिनु पर्छ। छिटै 1 लाख सब्सक्राइबर पुगोस् भन्नु।
क्या बोला तूने?
यस्तो हुनुपर्छ राइडरहरू भनेको। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। New day new vlog start गरिसकेँ। अनि आज चाहिँ हेटौँडाको डे 2 रहेको छ। अनि आजको वेदर चाहिँ यताको चाहिँ धुम्म टाइपको, पानी पर्ला जस्तो छ, अलिअलि छिटा पनि आइरहेछ। अनि हामी चारजना चाहिँ निस्किसक्यो यता हेटौँडामा, कता मनोकामना मन्दिर छ अरे, सो त्यसको लागि निस्किसक्यो है। उद्धव दाइले चाहिँ हामीलाई हेटौँडामा घुमाउँदै हुनुहुन्छ। उहाँको हेटौँडामा घुम्ने राम्रो राम्रो ठाउँ छ अरे भनेर यसो घुमाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ लागिसक्यो घुम्नको लागि। अनि त्यहाँबाट घुमेर आएर टक्क खानासाना खानुपर्ने हुन्छ। अनि हेटौँडा चाहिँ अहिले मौसम त्यस्तो गर्मी पनि छैन, त्यस्तो नगर्मी पनि होइन है, धुम्म टाइपको छ अहिलेसम्म चाहिँ। सो यो चाहिँ हेटौँडा बजार, यो बुद्ध चोक छेउको भएको रहेको छ। अनि अब कता जानुपर्छ, के गर्न जानुपर्छ I don't know है। दाइले जता लानुहुन्छ त्यतै जाने हो। अनि हामी चाहिँ अहिले मनोकामना मन्दिरतर्फ लाग्दैछौँ। के कस्तो हुन्छ तपाईँहरूलाई म सेयर गर्ने नै छु। त्यहाँसम्मको यात्रा के छ कस्तो छ, अब हेटौँडा बासिन्दाहरूलाई त अफकोर्स थाहा भइ नै हाल्छ है। सो हामी जस्तो नयाँ नयाँलाई चाहिँ म सेयर गर्ने नै छु। सबैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। Let's go guys. Buddha Chowk हेटौँडाको main चोक, जताबाट आउँदा पनि यताबाट काठमाडौँबाट आउँदा नि यतै, वीरगन्जबाट यता, उता काठमाडौँबाट आउँदा अनि यता यो चितवन साइड भएको ठक्क बिचमा चोक छ है। सो अब यताबाट चाहिँ सिधै जानुपर्ने रहेछ हामी यता भैँसे साइडपट्टि। अनि सिधै गएपछि के कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने नै छु। यहाँ दाइले थर्काउँदैछ मान्छेलाई, कार्टुन फ्यालेर, त्यो चिप्सको फ्यालेर भनेर ड्राइभरलाई ओर्लेर टिप्न लगाइ छाड्यो। दाइ हो के, दाइ चाहिँ हो, तर यो चाहिँ राम्रो हो, यसरी फ्याल्न पाउनु हुन्न है। सो हाम्रो हेटौँडामा आएर यस्तो फोहोर गर्नु पाउँदैन भन्दै थर्काइरहनु भएको छ दाइले चाहिँ। बाइक पनि घरि स्टार्ट हुन्छ घरि हुँदैन। ल चल्दिउँ अब हामी चाहिँ भैँसे साइडपट्टि नै सिधै जान लाग्दैछौँ है। उद्धव दाइको तहल्का हेटौँडामा, हाम्रो हेटौँडामा आएर यसरी फोहोर फ्याल्ने भनेर थर्काउँदैछ। बुढाको जोस जाँगर एउटा हुन्छ नि, तर यो कुरा एकदम सही हो। हेटौँडा मात्रै होइन, हरेक ठाउँमा चाहिँ तपाईँहरूले एकदम केयर गर्नु होला। यस्तो बिच सडकमा यसरी फ्याल्नु हुँदैन होइन। सो हामी चाहिँ भैँसेतर्फ लागिसक्यौँ है। कता रहेछ यो मन्दिर हेर्न पर्ने हुन्छ है। रोडपट्टि ल्यायो कि दाइले, कतापट्टि हो थाहा छैन, ल्याउन चाहिँ सिलिक्क रोडपट्टि ल्यायो। हामी चाहिँ यो लोकप्रिय होटलबाट यता राइटपट्टि छिर्यो है, उता हेटौँडापट्टिबाट आउँदा राइटपट्टि। अब यता हुँदै जाँदैछौँ। यताको चाहिँ मलाई बस्ती घरहरू चाहिँ लास्ट मन पर्यो, ट्याक्राका सफा है, चिलमा बबाल लाग्यो है गाइज, बबाल। छिर्यौँ, कता हो के हो I don't know है। दाइको पछि पछि हिँडिरहेको छौँ। जङ्गलतर्फ लाग्दिएको हामी चाहिँ अब जङ्गलको बिचबाट मास्तिर हो क्या अरे सायद। ल्या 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 कस्तो राम्रो के, वा जङ्गलहरू हेर्न हरियाली आनन्दको। यता फोटोहरू खिच्ने ठाउँहरू भयो। त्यसो बबाल बबाल रहेछ कि हेटौँडा पनि घुम्ने ठाउँ चाहिँ धेरै रहेछ होइन, तर हेटौँडा बजारबाट अलि नजिक। उद्धव दाइको भिडियो बनाइदिनु रे, सुन्यौ? उद्धव दाइको भिडियो बनाइदिनु रे फोनबाट। अनि बबाल लाग्यो क्या मलाई चाहिँ, एकदम चिल बाटो। फेरि यस्तो भए पनि ढलान के पुरै नै होइन, अब कति ठाउँमा ढलान त के अब ग्राभल हुन नि गाह्रो छ होइन, तर यता हेटौँडा चाहिँ पुरै ढलान के। अब हेर्नु नि त्यहाँ चिलमा होइन। आगेन चढ्यो चढ्यो, ठेलिदिनु पर्छ। ओइ अब यता ठेल्दै,
अहिले एकछिन स्टार्ट भएन।
ओइ जा ठेल्दै आइज। हाम्रो चाहिँ पार्किङ पनि भइसक्यो। अब हामी यता हिँडेर जानु लाग्यो। अनि हिँडेको अब मन्दिर पुगेर भेटौँ ल। बबाल दाइ, हेटौँडा नै बबाल। मैले भ्लगमा भन्दै आइरहेको छु, यत्रो बाटो पनि ढलान के अब कति ठाउँमा मान्छेको गाउँमा होइन, मेन ठाउँमा त पिच हुँदैन, तर यहाँ यत्रो यत्रो बाटो नि जोत्छ जोत्छ।
यसले कम जोत्छ।
सो पानी चाहिँ परिरहेको छ मिर मिर मिर। अब हामी चाहिँ मन्दिर लाग्दिएको साथीहरू।
मन्दिर।
ल गाइस, टक्क यो रहेको छ हेटौँडाको मनोकामना मन्दिर। अनि हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ बिहान बिहान है दर्शन गर्नलाई। सो हेटौँडा डे टूको दिनमा मनोकामना मन्दिर हामी आइयो।
बन्द भइसक्यो दाइले यहाँ टिका लगाइदिनु।
यस्तो बवाल रहेछ मन्दिर चाहिँ। दाइ छिटै
आफूभन्दा ठुलो मान्छेले आशीर्वाद दिनु नै सबभन्दा ठुलो कुरो हो।
होइन, के भयो?
छिटै 1 लाख सब्सक्राइबर पुगोस् भन्नु।
सब्सक्राइबर भन्ने कुरा पुग्छ, मान्छे कमाउनु जीवनमा यी घमण्ड नकमाउनु।
सो मन्दिर चाहिँ बन्द भइसकेको छ है। अनि यो रहेको छ मनोकामना मन्दिरको लुक्स। तपाईँहरूलाई म अझ राम्रोसँग देखाउँछु, हेर्न सक्नुहुन्छ है त।
आउनु यहाँ माथि बस्नु, भ्यू चाहिँदैन तिमीहरूलाई?
यो चाहिँ टक्क म राउन्ड हान्छु है मनोकामना मन्दिर। हो यस्तो बबाल छ बबाल साथीहरू। ओइ मेरो हेलमेट र पावर छ यहाँको चाहिँ बबाल लाग्यो मलाई, बबाल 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 साथीहरू। जे भए ठाउँ चाहिँ बबालै रहेछ, मन्दिर पनि दामी लाग्यो है। अब अझ यता त्यहीँ छ, अझ माथितिर त्यहाँ भ्यू हेर्न लाने त्यो दाइले। सो हामी चाहिँ भ्यू हेर्न जान्छौँ अब।
आउने भाइहरू सबैकोबाट सब्सक्राइब पनि हानिदिएको त्यसको त मैले।
त्यहाँ मन्दिर छेउमै पार्किङमा यहाँ राणा होटेल रहेछ, यहाँबाट चाहिँ अब हेटौँडाको भ्यू हेर्नलाई अगाडि बढ्दैछौँ।
मोड नम्बर आउने दुईचोटि अप्ठ्यारो पऱ्यो।
बब्बाल अफ रोडमा बिस्तारै भन्ने त शब्दै हुँदैन होला।
बिस्तारै क्या चार हात खुट्टा टेकेर गर्छु नि त साथी। अनि
कुकुर होइसिन्छ टोपी
टक्क हामी चाहिँ यहाँ होटेलमा गएर भ्यू हेर्छौँ, बबाल छ है त साथी हो।
चेरी।
ल हेटौँडामा चाहिँ अर्ग्यानिक चेरी पनि खानु पाइयो यहाँ होटेलमा आउँदा चाहिँ।
ए बोर्डमा
ल
धन्यवाद।
तर टिप्नु सक्दैन, तैँले टिप्नु सकेन।
शान्तिलाई पनि दियो ल।
सक्छु,
इन्शाल्लाह।
मिठो छ।
दामी छ है, गुलियो छ है।
होइन, चेरी हुने बवाल हुन्छ।
के भयो?
के भयो?
खै त यो साँच्चै गर्छ अनि।
त्यसो नगरे हाल्नु त।
सो यहाँबाट हेटौँडा दाइ, हेटौँडा बजार हो नि,
अहिले माथिबाट हेर्नु सक्नु।
सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ साथीहरू, मलाई चाहिँ मन परेन, सरी।
यस्तो दामी छ, माथिबाट देखाउँछु हेटौँडा बजार होइन, यस्तो दामी छ कि।
यो चाहिँ अब शान्तिको लागि। तँलाई कस्तो लाग्यो चेरी?
चेरी एकदम गुलियो दामी छ यार।
शान्तिलाई नि
पक्ने हातमा कहाँ राख्नु, त्यो समय राख्न ल।
ल।
अनि हाम्रो रोसु मोटो भ्लगलाई सब्सक्राइब गर्न नछोड्नु होला गाइस है त।
सो अब हामी चाहिँ माथि गएर चाहिँ हेटौँडाको भ्यू देखाउँछु यहाँ माथिबाट कस्तो देख्छ के देख्छ हेर्नुपर्छ, अनि सँगसँगै इन्जोय गर्नुपर्छ। ओके
सानैबाट दिदी भने
टक्क यो चेससँगै चाहिँ साथीहरू
खाएँ मैले।
हेटौँडाको भ्यू देखाउँछु म तपाईँहरूलाई, जहाँ अहिले हामी बसिरहेको छ त्यहाँबाट है। यस्तो बबाल छ कसम, म हेटौँडा आजसँग पाँचचोटि हो, तर यस्तो भ्यूहरू हेर्न चाहिँ मैले मौका मिलाएको थिएन। ल तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ नि?
केटाहरू हालेको
यो रहेको छ हेटौँडाको भ्यू। हिजो बेलुका त मैले उताबाट सो रात पऱ्यो तपाईँहरूलाई भ्यू देखाउन सकेको थिइनँ है। वेदर चाहिँ खुलेको छैन, वेदर खुल्यो भने अझै राम्रो देख्न सक्थ्यो।
माथिबाट
यो चाहिँ त्यो कुनादेखि आँखाले भ्याएसम्मको यो कुनासँगै हेटौँडा।
त्यो माछा मऱ्यो भने त्यही
अनि यो देखिरहेको जुन
मकवानपुर त जिल्ला हो नि है।
कम ठुलो छ।
यो चाहिँ माछा पालन रे, यहाँ चाहिँ माछाहरू छ अरे है।
मकवानपुर त धेरै ठुलो नि। यहाँबाट उहाँ धादिङ, फर्पिङ, धादिङ, त्यहाँबाट सुन्ने पाखा बहुत
सो अनि यस्तो खतरा भ्यू जस्ट लकीले मात्र देखिन्छ, हामी पनि लकी रहेछौँ। अनि हामी चारजना हाम्रो अब यहाँ खाजा भइरहेछ। अनि त्यो चाहिँ एउटा छहारी होटल भन्ने चाहिँ यहाँको हेटौँडाको क्लबको होटेल रे है, जुन चाहिँ भलिबल क्लब छ अरे। अनि बबाल छ यताको भ्यूहरू चाहिँ। तपाईँहरू पनि यस्तो भ्यू हेर्न चाहनुहुन्छ भने यहाँ मनोकामना मन्दिर यहीँ नजिक भइहाल्यो, आएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि आउन नसक्नेहरूले चाहिँ रोसु मोटो भ्लगको भिडियोमा हेर्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ खाजा पनि आइसक्यो। मेरो चाहिँ अहिलेसम्म आएको छैन, मैले खानु छैन भन्नु पनि मिल्दैन, मुखमा जुठो चाहिँ छैन।
भिडियो कति बनाउने होइन, भोक पनि लागेको छ। अब ल्याम ल्याम पहिला दबाउनु पऱ्यो, त्यसपछि फेरि क्यारी खान जाने त्यो
अब चाहिँ खाएको छैन। यस्तो यस्तो भिआइपी खाना बिहान बिहान, अब भात खान त बाँकी नै छ। यहाँ क्यारिम भइसक्यो,
ठिकै हुन्छ।
बहिनी कुन हो?
दामी बल बजार अब के
क्यारिम बाजी खाना बाजी चारजनाको, अबि र म, दाइ र बहिनी। सो
ल, यो त 2 घन्टा पनि सकिँदैन यो त लाग्यो अब त।
टक्क मेरो खाना हेर्नु यहाँ। ल पावर बढी भयो।
यसले हान्छ क्या दाइ?
मैले 5 वर्ष 6 वर्ष 10 वर्षपछि पहिलो ताल समायो।
दाइ कसो भयो फेरि?
कहाँ राख्ने हो यो?
ए कस्तो कलर कलर त।
ल अब सेतो। ल गाइज यही हो, हामी चाहिँ खेलिरहेछौँ है त। कसले जित्छ कसले हार्छ म तपाईँहरूलाई सुनाउँछु, हेर्नु पर्ने हुन्छ।
हो अबिले हान्छ, अब चाहिँ मैले हान्छु।
गाइज हाम्रो चाहिँ टक्क खाना आइसकेको छ है। यहाँ अनि दाइ र बेबी चाहिँ गेममा हार्नुभयो, हामीले जित्यौँ। अनि यो चाहिँ खाना, सुकुटी खाना रहेको छ। अब खानुपर्छ झ्याम झ्याम पारेर।
हामीले जित्यो होइन त?
आजको नर्मल हेटौँडाको भ्लग चाहिँ यस्तो यस्तो नै हो, रमाइलो एकदम। धेरै वर्षपछि चाहिँ क्यारीमा हान्ने हो, तर खाना चाहिँ अब खानु पर्दैन। बाबा अब खाना खान्छ है। हामी चाहिँ अहिले अफरोड हिँडिसकेको छ। तैँले हेलमेट लगायो भए चाहिँ म के के लडेँ नि सामान पाउँथेँ। अलि अगाडि सँगसँगै हिँड। हाल्छ तर केटीले हाल्न त।
हाल्छ, कन्फिडेन्ट हो नि त त्यो। उसलाई पिर छैन, लडे पनि मतलब छैन, उठाउँछ भन्ने तरिका हो नि त।
यस्तो जङ्गल जङ्गल चलाइरहनु भएको छ।
ब्रेक हान्ने बित्तिकै लड्छ, फिक्स हो, फिक्स हो, किनकि रातो माटो छ नि त।
ओह।
बिस्तारै बिस्तारै, स्लोली।
ओह, ओह, ओइ शान्ति। ल, यस्तो हुनुपर्छ राइडरहरू भनेको।
ओइ दादा, मान्छे लडाउँछ त्यहाँ।
लडाउँदैन।
अगाडि मगाहरू मगाहरू गर्ने फरक पर्दैन।
नि भन्छ अझ। ल ल ल ल, फर्काउनु पनि सक्सेस भइसकेको छ। XPulse 220 250। Guys, हाम्रो 220 चाहिँ लेडी राइडर शान्ति तामाङले चलाइरहेछ होइन। टक्क हेटौँडाको रोडमा शान्ति 220 राइडर बनिरहेछ। सो गाइज, हामी चाहिँ फर्केर रुममा पनि आइसक्यौँ है। आज चाहिँ यस्तै भयो, मनोकामना मन्दिर यताउति गएर रमाइलो गऱ्यौँ एकदम झकास पारामा। खानासाना खायौँ, स्पेसल्ली गेम सेम खेल्यौँ, बवाल भयो फेरि। अनि रुममा आएर पनि रेस्ट गर्दैछौँ, अलिकति थाकेको जस्तो भएर। मैले अघि नै भनिसकेको थिएँ, गोप्रोको ब्याट्री सकेर खासै भिडियो भएन। सो फेरि नेक्स्ट भिडियोमा भेटौँला। अब पानी पनि परिरहेको छ बाहिर है, जाने ठाउँ केही छैन, गर्ने ठाउँ पनि केही छैन। सो नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेलाई चाहिँ यो भिडियो यतै इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye guys.